म्युजिक भन्ने कुरा चाहिँ वादी समुदायको चाहिँ नसा नसामै बगेको जस्तो लाग्छ मलाई, किनकि सायद तपाईँहरूलाई थाहा नै छ होला, हाम्रो चाहिँ वादी भनेको वाद्य वादनबाट निस्केको नाम, लास्ट नेम चाहिँ वादी भएर आएको। अनि एक्ट गर्ने मौका पाउँदाखेरि चाहिँ म एकदम धेरै म प्रभुलाई धन्यवाद दिन चाहन्छु, किनकि उहाँको जन्मदिन त्यतिकै महान छ अनि उहाँ जन्मिनु भयो ताकि हामीले नयाँ जीवन पाओस् भनेर। अनि यो क्रिस्चियन भएको यो जति पनि जर्नी छ, यो जर्नीमा मैले धेरै वर्सिप सङहरू सुनेको छु, धेरै डान्सिङ सङहरू सुनेको छु चर्चहरूमा, तर यतिको एनर्जेटिक सङ चाहिँ मैले सुनेको थिइनँ।
सो कलाकारकै क्रममा, एक्टरकै क्रममा अब हामी एक्ट्रेसबाट पनि, हाम्रो यो गीतको एक्ट्रेसबाट पनि केही सुन्न चाहन्छौँ फर्स्टमा है। ताली पुगेन, एकदमै ताली पुगेन। Thank you so much.
येशू जन्मनु भयो गीतको विमोचनमा पाउनुभएको आदरणीय, मैले एकदम धेरै रेस्पेक्ट गर्ने आदरणीय प्रमुख अतिथि म्यामलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु आज आउनुभयो। अनि प्रमुख अतिथि अनि अतिथिज्यूहरू अनि पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरू र विभिन्न क्षेत्रबाट पाल्नुभएका सम्पूर्णलाई म देवी सर हान्ना वादीको तर्फबाट जय मसीह, नमस्ते भन्न चाहन्छु। यो गीतमा चाहिँ एक्ट गर्न पाउँदा चाहिँ मलाई एकदम धेरै खुसी लागेको छ, किनभने म्युजिक भन्ने कुरा चाहिँ वादी समुदायको चाहिँ नसा नसामै बगेको जस्तो लाग्छ मलाई, किनकि सायद तपाईँहरूलाई थाहा नै छ होला, हाम्रो चाहिँ वादी भनेको वाद्य वादनबाट निस्केको नाम, लास्ट नेम चाहिँ वादी भएर आएको। अनि यो देश, यो नेपालको चाहिँ पहिलो के अरे सङ्गीतकार अथवा पहिलो म्युजिकल पिपुल भनेर पनि हाम्रो वादी कम्युनिटीलाई चाहिँ हुन्छ नि भनिन्छ। र यो सिचुएसन्समा चाहिँ लाइक हुन्छ नि लाइट हाउसमा हुर्किँदै गर्दाखेरि मैले राजु अङ्कलको थ्रुबाट चाहिँ धेरै म्युजिक भिडियोहरूमा पनि हुन्छ नि आफ्नो कला देखाउने मौका पाएँ। अनि म धेरै धन्यवाद दिन चाहन्छु राजु अङ्कललाई र डिएमएम नेपाल टिमलाई। अनि त्यसपछि चाहिँ यो म्युजिक भिडियोमा चाहिँ सुरुदेखि नै यो गीत अङ्कलले लेखिसकेपछि म्युजिक हाल्दादेखि नै म यसमा चाहिँ सहभागी छु। अनि गणेश सरले पनि अलिअलि म्याम कस्तो भयो यसरी सुनेर भन्नु होला नि भनेर भन्नुहुन्थ्यो। अनि त्यो थोरै थोरै सुरुमा त्यो ड्राफ्ट मात्रै हुँदाखेरि नै मलाई चाहिँ सुन्न बित्तिकै नाचौँ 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 भइहाल्थ्यो। अनि जब यो गीत निस्क्यो अनि मैले आफैले पनि यसमा अलिकति एक्ट गर्ने मौका पाउँदाखेरि चाहिँ म एकदम धेरै म प्रभुलाई धन्यवाद दिन चाहन्छु, किनकि उहाँको जन्मदिन त्यतिकै महान छ अनि उहाँ जन्मिनु भयो ताकि हामीले नयाँ जीवन पाओस् भनेर। अनि मेरो चाहिँ लाइट हाउस अनि राजु अङ्कल अनि जतिजना मान्छेहरू यहाँ हुनुहुन्छ, सायद प्रायः जसो सबैजनाले चाहिँ मलाई नयाँ जीवन दिनुभएको छ। अनि यो नयाँ जीवन सँगसँगै यसरी नाच्न पाउँदा म एकदम धेरै खुसी छु। अनि यो गीतले चाहिँ एकदम धेरै उत्साह दिएको छ अनि मलाई आशा छ तपाईँहरूलाई पनि दिनेछ। अनि म विश्वास गर्छु कि यो गीतले चाहिँ विभिन्न नेपालभरिको विभिन्न चर्चहरूमा चाहिँ यो गीत बज्नेछ भन्ने म आशा गरेको छु, किनकि मैले धेरै अब क्रिस्चियन भएको त अब 20 वर्ष पुग्यो, अस्ति मङ्सिरदेखि चाहिँ, सरी यो मङ्सिरदेखि चाहिँ 20 वर्ष पुग्यो। अनि यो क्रिस्चियन भएको यो जति पनि जर्नी छ, यो जर्नीमा मैले धेरै वर्सिप सङहरू सुनेको छु, धेरै डान्सिङ सङहरू सुनेको छु चर्चहरूमा, तर यतिको एनर्जेटिक सङ चाहिँ मैले सुनेको थिइनँ। र यो सङले चाहिँ धेरै हामीमा चाहिँ ऊर्जा थपेको छ। र अब आउने क्रिसमसमा पनि मैले चर्चमा पनि भनिसकेँ, यो गीतमा चाहिँ हामीलाई नै नाच्न दिनु ल भनेर। सो त्यो भएको कारणले गर्दाखेरि अनि मलाई आशा छ यहाँ जतिजना तपाईँहरू पाल्नुभएको छ यो गीतलाई तपाईँहरूले चाहिँ आफ्नो जति पनि सोसल मिडिया साइट छ, तपाईँहरूको जति पनि आफ्नो क्षेत्र छ, चर्चहरूमा पनि तपाईँहरूले चाहिँ यो सङ्ग्सलाई चाहिँ तपाईँहरूले चाहिँ के भन्छ त्यसलाई दिनुहोला, ताकि सबैजनाले सुन्न सक्नुभएको होस् र सबैजना नाच्न सक्नुभएको होस् यो सङमा भन्दै यति भन्दै म बिदा चाहन्छु। हस् त, धन्यवाद। जय मसीह।
Thank you so much. यो एकदमै ऊर्जा रहित, एकदमै एनर्जेटिक पर्फर्मेन्स र उहाँले भन्नुभएको सबै कुराहरू चाहिँ हजुरहरूले सुन्नुभयो नि? सबैजनाले सुन्नुभयो? ओके, मलाई पछाडिकोबाट अलिकति ताली आइरहेको थिएन, सो I was checking.